सरकारको सिफारिसमा राष्ट्रपतिले वैशाख 12 गते संसद अधिवेशन आह्वान गरेका छन्। सरकार विद्यालय शिक्षा विधेयक टुङ्गो लगाउन अधिवेशन आह्वान गरेको भनिरहेको छ। तर सरकारले भनेजस्तो तत्काल विधेयक टुङ्गिएला? विश्वास गर्न सक्ने आधारहरू नै छैनन्। शिक्षा समिति अन्तर्गतको उपसमितिले 35 दिन समय दिएर विधेयकमाथि छलफल गरिरहेको छ। समय पनि आधा गुज्रिसकेको छ। 163 मध्ये 91 वटा दफामा उपसमितिले छलफल गरेको छ। त्यसमा पनि 60 वटामा मात्र सहमति जुटेको छ। शिक्षकहरूले उठाएको विषयमा त उपसमिति प्रवेश नै गर्न सकेको छैन। आफ्ना माग पूरा गर्न संविधान नै संशोधन गर्नुपर्ने शिक्षकहरूको भनाइ छ। अब संसदमा प्रतिनिधित्व गर्ने दलसँग छलफल गरेर टुङ्ग्याउने प्रयास समितिको छ। सबैभन्दा पेचिलो बनेको विषय अनिवार्य तथा निशुल्क शिक्षा हो। विद्यालय शिक्षा अनिवार्य तथा निशुल्क हुने संवैधानिक व्यवस्था छ, तर यो व्यवस्था निजी विद्यालयमा कार्यान्वयन गर्ने विषय पनि विवादित बन्दै आएको छ। अब नयाँ खुल्ने विद्यालय गुठी अन्तर्गत हुनुपर्ने प्रस्ताव विधेयकमा गरिए पनि कम्पनीमै सञ्चालन गर्न पाउनुपर्ने निजी विद्यालय सञ्चालकहरूको मागलाई पनि राजनीतिक रूपमै टुङ्ग्याउनु पर्नेछ। सभामुख देवराज घिमिरेले बजेट अधिवेशनमा शिक्षकहरूको माग सम्बोधन गर्न सम्भव नहुने संकेत गरेका छन्। बजेट अधिवेशनमा बजेट सम्बन्धी विषयहरू नै बढी प्राथमिकता दिनुपर्ने भएकाले शिक्षकहरूको माग सम्बोधन गर्न सक्ने अवस्था नरहेको उनको तर्क छ।
अब आह्वान भएको अधिवेशनले पनि त्यसलाई तुरुन्तै एक नम्बर बुँदामा राखेर त्यही टुङ्ग्याएर अरू विषयमा जानु सम्भव छैन। किनभने उसले प्राथमिकता दिने भनेको त बजेटसँग सम्बन्धित विषयमै प्राथमिकता दिनुपर्छ। किनभने बजेट चाहिँ जेठ 14 गतेभित्रमा बजेट प्रस्तुत भइसक्नुपर्छ, असार वसन्तभित्रमा त्यो बजेट पारित भइसक्नुपर्छ। त्यसका आफ्ना कानुनी प्रक्रिया थुप्रै छन्, त्यो प्रक्रियाका त्यसका सीमाभित्रै बसेर कामहरू गर्नुपर्ने बाध्यता हुन्छ उसलाई।
सभामुखले यसो भनिरहँदा प्रस्तावित विधेयकमा सल्टाउनु पर्ने अर्को विषय शिक्षकहरूको राजनैतिक आबद्धता हो। शिक्षकहरू राजनैतिक आबद्धतामा गरिएको बन्देज विरुद्ध छन्। प्रस्तावित विधेयकमा आधारभूत विद्यालयको प्रश्नपत्र तयारदेखि प्रधानाध्यापक नियुक्तिसम्मको अधिकारसम्म शिक्षा कार्यालयले दिनेमा पनि शिक्षकहरूको आपत्ति छ। विरोधपछि उपसमितिले शिक्षा कार्यालय नराख्ने सहमति गरेको छ, तर यसको व्यवस्थापन अर्को जटिल विषय हो। न्यून विद्यार्थी भएका विद्यालयलाई एकीकृत गर्ने सरकारको नीतिप्रति पनि शिक्षकहरूले विरोध गरिरहेका छन् भने करार अस्थायी र लामो समयसम्म एउटै श्रेणीमा रहेका शिक्षकहरूको ग्रेड बढाउनु पर्ने जस्ता माग उठेका छन्। यी विषयमा पनि सहमति जुटाउनु पर्नेछ। यति मात्रै होइन, विधेयकमा शिक्षकदेखि अभिभावक र विद्यार्थीसम्मको विषयमा छलफल बाँकी छन्, जसको लागि लामो छलफल आवश्यक हुन्छ।